शक्तिमान परमात्मा परमेश्वर पितालाई हृदयदेखि धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हजुरहरू सम्पूर्ण आदरणीय हुनुहुन्छ, प्रिय हुनुहुन्छ, सम्माननीय हुनुहुन्छ। सम्पूर्णलाई सर हजुर, म्याम हजुर, साथै हजुरहरूलाई एकमुष्टमा शिर निहुराएर नमस्कार गर्दै म आज धेरै पछि ईश्वरले उभ्याउनु भएको छ, निकै खुसी लाग्छ। गवाही त सदा सर्वदा ईश्वरले दिनुभएको छ। ईश्वर हर हमेसा आफ्नो साथमा हुनु र ईश्वरका प्रत्येक वचनलाई अनुसरण गरेर अगाडि बढ्नु, यो नै मेरो जिन्दगीको सधैँभरिको गवाही हो। र त्यसै गरी गवाही त मैले बारम्बार भनिरहेको छु। आजभन्दा 3-4 महिना अगाडिको गवाही अहिले पनि म आफ्नो बुढीलाई देख्छु, अहिले निकै छक पर्छु म। मेरो बुढीलाई यति ठुलो हालत आएको थियो, मैले हजुरहरूलाई पहिल्यै भनिसकेको छु। आज उसलाई देख्दा अहिले भजन पनि गाएर गइसक्नु भएको छ र राम्रो पनि गाउनुभयो। अब बुढीले राम्रो गायो भन्दा फेरि सालीलाई रिस उठ्ला, सालीले पनि राम्रो गाउनुभयो होइन, दुवैजनाले राम्रो गाउनुभयो, भजनमा उत्साहित हुनुभयो। म्युजिसियन सरहरूलाई पनि धन्यवाद र साथै सम्पूर्णलाई धन्यवाद कि जति धन्यवाद दियो त्यति कम हुन्छ। र अहिलेको म नढाँटिकन म आफै भन्छु एउटा कुरा, कतिपय कुराहरू मान्छेले देखाउँछन्, कतिपय कुराहरू लुकाउँछन्। आजसम्म सबैले गर्नु नै भएको छ। मान्छेले सबभन्दा लुकाएर राख्ने कुरा भनेको पैसा हो। पैसाको त्यति महत्त्वपूर्ण छ, तर कसरी खर्च हुन्छ थाहा हुँदैन। त्यस्तै आज सबैभन्दा हामीले साँचेर राख्नुपर्ने कुरा वचन हो। खर्चभन्दा पनि सदुपयोग होस् त्यो वचनको, किनभने त्यो हामीले सदुपयोग गर्यौँ भने अरूको जिन्दगीमा पनि त्यसले ठुलो ठुलो काम गर्नेछ। ईश्वरले भन्नुभएको छ, मेरा सन्तान यी मेरा आहाराहरूलाई, मेरा यो खानालाई बाँड है, संसारभरि बाँड भन्नुभएको छ। आज त यस्तो लाग्छ, म गवाहीतिर धेरै गइनँ, म वचनतिर जान चाहेँ। आज त यस्तो लाग्छ जसरी भर्खरै साबुन पानीले नुहाएर आएपछि मान्छे जति फ्रेस फिल गर्छ, आज हामी सबै वचनमा डुबुल्की मारेका छौँ। वचनले हामीलाई हर हमेसा फ्रेस बनाइरहेको छ, चाहे यहाँ होस्, चाहे घरमा होस्, चाहे काम गरौँ, चाहे जुनसुकै ठाउँमा काम गरौँ, हामीलाई हर हमेसा बनाइरहेको छ। पक्कै पनि यो हजुरहरूलाई पनि भएको छ। म सधैँभरि आभारी रहन्छु केन्द्रीय लिडरज्यूहरूलाई देखेर, किनभने म सुरुमा आएको थिएन, तर बिचमा जोडिएँ सच्चाइ केन्द्रसँग। तर हजुरहरूले देखाउनु भएको त्यो मार्ग, त्यो डिसिप्लिन, त्यो एउटा पाथ, एउटा वे हजुरहरूले नदेखाइदिएको भए सायद हामी जस्ता धेरै मान्छेहरू निरुत्साहित भएर फर्किन्थ्यौँ होला। त्यसैले मैले नामै तोकिनँ, किनभने धेरै हुनुहुन्छ। अझ विशेष गरी देख्नुहुन्छ हाम्रो 12-13 जना निकै पुरानो समयदेखि हुनुहुन्छ। हजुरहरू त्यति नै आदरणीय प्रिय हुनुहुन्छ। हजुरहरूलाई एकमुष्टमा फेरि सम्मान गर्न चाहन्छु। साथै दिनानुदिन ईश्वरको राज्य बढ्ने क्रममा छ, हामीले देखिरहेका छौँ। साथै महिनै पछि लिडरहरू थपिँदै जानुभएको छ। आउनुभएका सम्पूर्ण अनुजहरूलाई पनि हामी हृदयदेखि स्वागत गर्न चाहन्छौँ। सधैँभरि यसरी लागिरहौँ भन्दै अहिले रिसेन्टली मैले अघि भने लुकाउने र देखाउने कुरा, मैले पहिला पहिला नढाँटी भन्दाखेरि चाहे सच्चाइमा त्यो एउटा समय हो, मैले यो ईश्वरको सामु कन्फेस गरेको सबभन्दा ठुलो, ईश्वरमा कन्फेस गर्नु सबभन्दा ठुलो कुरो भनिन्छ। मैले देखाउनको लागि, एकदम यो तितो सत्य हो, मैले देखाउनको लागि नमस्ते गर्थेँ कुनै समयसम्म, कहिलेसम्म भन्दिनँ। नमस्ते गऱ्यो अनि पछाडि पनि नराम्रो चाहिँ भन्थिनँ, तर यहाँ आउँदा चाहिँ हात चाहिँ जोडिनुपर्छ भन्ने हिसाबले नमस्ते गर्थेँ मैले। तर एकचोटि मलाई अन्य भाषा गर्दा गर्दा यस्तो खाले प्रकट भयो, यो मैले आज डाइरेक्ट हजुरहरूसँग सेयर गरेको छु। साथै मैले मेरो वाइफलाई पनि सेयर गरेको थिइनँ। ईश्वरका सन्तानले त देखाउनका लागि होइन क्या, मनैदेखि गर्ने कुरा हो भनेर कता कता गुन्जियो। अनि साँच्चै मैले के चाहिँ देखाउनलाई गरिरहेको छु त नि, सबै कुरा गरेकै छु भन्ने जस्तो लाग्यो। पछि अनि मैले फेरि मलाई यो वचनले बारम्बार हान्ने कारण त्यो हो, तिमीहरू मानिसलाई देखाउनका लागि धर्म कार्य नगर, नत्र त तिमीहरूले स्वर्गमा हुनुहुने तिमीहरूका पिताबाट कुनै इनाम पाउने छैनौ। कति सिम्पल शब्द छ तर कति गहन छ। अनि त्यही भएर आजभोलि मैले चाहे मभन्दा सिनियर होस्, चाहे मभन्दा भर्खर आएको होस्, चाहे म कहिलेकाहीँ भेटौँला अथवा कहिलेकाहीँ देखौँला अथवा यहाँ भेट्दा मात्रै बोलौँला, मैले उहाँहरूलाई हृदयदेखि सम्मान गर्ने गरेको छु। आजदेखि अझै हजुरहरूले यो क्लियर हुनुहोला। साथै हजुरहरूलाई पनि भन्छु, राम्रो गरेर कहीँ पनि खेर जाँदो रहेनछ, झुकेर कहीँ पनि खेर जाँदो रहेनछ। किनभने ईश्वरको भाषा भनेको सिर्फ प्रेम हो।
त्यो प्रेमलाई व्यवहारमा उतार्नु भनेको सद्भावना हो। त्यसैले यो चाहिँ मैले कन्फेस गरेको है, कुनै बेला म पनि थिएँ, आफूले आफूलाई गरेको चिज सबैलाई मनपर्छ, चाहे हामी नमिठै किन नबोलौँ, मैले केही गलत बोलेको छैन भन्ने हुन्छ। तर एउटा समय आउँछ जति बेला तपाईँलाई आफै दिमागमा हान्छ होइन। र ईश्वरले त पाइलै पछि यति धेरै गवाई दिनुभएको छ। म पेसाले पनि म्युजिकमै छु, म्युजिक प्रोफेसनमै छु र म म्युजिक टिचिङ पनि गर्छु, म्युजिकसँग रिलेटेड विभिन्न प्रोजेक्टहरू गर्छु। साथै अहिले त मैले मेरो बाबा हजुर हुनुहुन्छ, नाताले मेरो ससुरा बाबा हुनुहुन्छ, तर भावनाले मेरो बुवा नै हुनुहुन्छ, उहाँलाई पनि सघाउने गरेको छु। त्यसैले अहिले ईश्वरले त हात हातै काम यति दिनुभएको छ, तपाईँको बिहान 6 बजे उठेपछि राति 11 बजे मात्रै फुर्सद पाइन्छ, त्यत्तिको दिनुभएको छ। मलाई ईश्वरले समय नहेरी काम दिनुभएको छ भने मैले पनि ईश्वरसँग समय नहेरी ईश्वरको महिमा गर्नुपर्छ भन्ने मलाई भित्रदेखि लाग्छ। त्यसैले म दिनभरि पनि हुन त मनदेखि त ईश्वरसँगै बोलेको हुन्छु, तर प्राय राति चाहिँ म अझै बेसी अन्य भाषामा बस्ने गर्छु। आजभोलि सायद त्यसैको फल होला, नयाँ नयाँ भजनहरू पनि ईश्वरले दिनुभएको छ। मैले कुनै स्वार्थको लागि अथवा कुनै पपुलर होला भनेर मात्रै बनाएको होइन, किनभने मेरा प्रोजेक्टहरू यत्तिकै पनि पेन्डिङ छन्। तर जसरी एउटा किसानले, जसरी एउटा फल फलाउने व्यक्तिले फसल काट्ने बेलामा पहिलो अन्न आफ्नो ईश्वरलाई छुटाउनुहुन्छ नि, म पनि मेरो लागि आफ्नो नजरमा किसान नै हो। मेरा प्रोजेक्टहरू अब बिस्तारै, यो मेरो सबैभन्दा महत्त्वपूर्ण ठाउँ हो, महत्त्वपूर्ण स्थान हो, जहाँ मैले पुनर्जन्म पाएको ठाउँ हो। त्यसैले म जन्मेको ठाउँलाई नै पहिला केही गरौँ न भनेर मैले मेरा सङ्गीतका प्रोजेक्टहरू त विभिन्न छन्, धेरै व्यक्तित्वहरूसँग जोडिएर भविष्यमा आउँदैछन्, तर त्योभन्दा अगाडि मैले पनि एउटा अगौटे फल पहिला सुरु त ईश्वरलाई टक्र्याउँ न भनेर मैले पछि पनि यो निरन्तर भइरहनेछ, तर अहिले चाहिँ सबभन्दा पहिला आफूले कमाएको भागको थोरै अंश जसरी हामीले ईश्वरलाई छुटाउँछौँ, त्यसरी नै मेरो सम्पत्ति भने पनि, मेरो आय आर्जन भने पनि, मेरो सारा कुरा भने पनि मेरो म्युजिक हो र मैले म्युजिकबाट केही अंश मैले मेरो ईश्वरको लागि छुट्याएको छु र त्यो अंशलाई आज तपाईँहरूले मन पराइदिनु भएको छ। र म आज भजन त यसै पनि सबै वचनसँगै जोडिएका भजनहरू हुन्, मात्र यति हो भन्नुहुन्छ, मलाई दिनुहुन्छ, मैले गरेँ भनेर मलाई भनिदिनुहुन्छ, म त्यसै कृतज्ञ छु। तर यी शब्दहरू सबै ईश्वरकै हुन् होइन, यी शब्दहरू सबै ईश्वरकै हुन्, मात्र मैले मिलाएर राखेको मात्रै हो, मात्र मैले त्यसलाई दिन मिल्ने सुरसम्म दिएको हो। किनभने ढुङ्गा पहिल्यै हुन्छ यो सृष्टिमा होइन, ढुङ्गा बालुवा गिटी सबै हुन्छ होइन, त्यसलाई मात्र मिलाएर बनाउन जान्यो भने त्यो पर्खालको रूप लिन्छ, त्यो पर्खाललाई पनि समावेश गर्यो भने त्यसले घरको रूप लिन्छ होइन। पहिल्यै छ नि त, त्यसलाई मिलाउन खोजेको हो। त्यस्तै यो ईश्वरका शब्दहरू वचनहरू त पहिल्यै छन्, ती वचनलाई मैले केवल भर्न मात्रै खोजेको। सृष्टिमा मान्छेले माला बनाउँछु भनेर पहिल्यै माला बुटोमा बनेको हुँदैन नि होइन, विभिन्न फुलहरू हुन्छन्, हामीले कुन फुल कहाँ सुहाउँछ अनि कुन फुलले कतिको डेकोरेसन दिन्छ, कुन फुलले कतिको एकदमै प्रिटी देखाउँछ, कुन फुलले एट्र्याक्टिभ देखाउँछ भनेर हामीले त्यसलाई मालाको रूप दिन्छौँ होइन। फुल पहिल्यै फुलेको हुन्छ, फुल त्यसै सुन्दर हुन्छ। त्यस्तै वचनका यी शब्दहरू पहिल्यै सुन्दर थिए, मैले केवल यसमा थोरै आफूले जानेको कला प्रवेश गराउन खोजेको हुँ, भित्राउन खोजेको हुँ। र मलाई हर हमेसा साथ दिनुहुने मेरो सम्पूर्ण म्युजिकल ब्यान्डका सम्पूर्ण सदस्यहरूलाई पनि एकदमै हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। र भविष्यमा आजसम्म गरेर 3टा भजन ईश्वरले रचना गर्नुभएको छ, अझ यसपछि 4 र 5औँ त एकदमै रमाइलो छ, त्यो कुनै दिन सुनाउने छु। र हामी हिजो पनि दिनभरि भजन प्र्याक्टिस गर्दै बसेका थियौँ, मैले घरमै गरिरहेको थिएँ। र यसपछि भने सूचना बहिनी र आदरणीय केशर सर हजुरको भजन आउँदैछ, एउटा भजन गाउँछु म, जसलाई पनि हजुरहरूले एकदमै मन पराउनु भएको छ। त्यो टिकटक हेऱ्यो टिकटकभरि त्यही भजन छ, फेसबुक हेऱ्यो फेसबुकभरि त्यही भजन छ, युट्युब हेऱ्यो युट्युबमै त्यही वचन छ, जुन शाखाको भिडियो आउँछ त्यहाँ वचन छ। अनि मैले ईश्वरलाई यति धन्यवाद दिन्छु, यतिको योग्य बनाउनु भएको छ पिता, जिन्दगीभरि यो माया यो प्रेमको सदा सर्वदा कदर गरेर बस्नु पाऊ पिता, कहिले पनि ममा घमण्ड नआओस् भनेर मैले आफैले आफैसँग प्रण गर्छु। त्यसैले र त्यस पछाडि फेरि अर्को भजन हामी दसैँतिर निकाल्दैछौँ। त्यस पछाडि भने सर म्यामको लागि एउटा स्पेसल भजन पनि आउँदैछ। यी भजनहरू भनेको हर हमेसा जसले पनि मुखमा गुनगुनाउन मिल्ने खाले भजन हो। त्यसैले म धेरै नबोलिकन म फेरि वचनमा जोडिने छु। अहिलेको लागि पनि एउटा भजनबाट हजुरहरूलाई उत्साहित गर्ने प्रयास गर्नेछु भन्दै, नामै कस्तो छ के, नजानुन्जेल केही पनि होइन, जानेपछि सब थोक हो के मसीह येशू भन्ने शब्द। किनभने हामीभन्दा अगाडि पनि मान्छे थिए, हामीभन्दा धेरै पुरानो समयमा पनि अगमवक्ताहरू थिए, होइन? ईश्वरले चुनेका विभिन्न व्यक्तिहरू थिए, ईश्वरले दिनुभएको राज्य चलाउने विभिन्न व्यक्तित्वहरू थिए, जसलाई हामीले अगमवक्ता भनेर चिनिन्छ, होइन? त्यस्तै वचनमा धेरैचोटि उल्लेख भएका कुराहरू छन्। यूहन्ना जसले बप्तिस्मा लिएर संसारका सारा पापहरू धोइदिने काम गर्नुहुन्थ्यो, जसलाई सारा संसारले मानेको थियो, त्यो मान्छेले पनि म पछि पनि अझै यस्तो मान्छे आउँदैछ जसको खुट्टाको जुत्ताको तुना पनि बाँध्नको म योग्य छैन भनेर भन्नुभएको त्यो व्यक्ति हो के मसीह येशू। त्यति लाइट व्यक्तित्व होइन, त्यति हेभी वेट व्यक्तित्व हो मसीह येशू। त्यो मसीह येशूको दर्जामा आज हामीलाई पिताले राख्नुभएको छ। अनि हामी त्यो पदको कदर नगर्ने, त्यो हामीलाई दिनुभएको उपनामको हामीले कदर नगर्ने। जान्नुहोस्, बेलैमा हुँदाखेरि, त्यही भएर भजनमा भनिएको छ, दिन छँदै सक्छौँ हामी काम गर्नलाई, रात परे सक्दैनौँ नि काम गर्नलाई। वचनबाट बनेका भजनहरू त्यत्तिकै तेजिला छन्। त्यसैले हजुरहरू सबै, हामी सबै मसीजन हौँ। कसैले हामीलाई तँ पनि यूहन्ना होस्, तँ हिजकिएल होस्, तँ त्यो यस्तो होस् उस्तो होस् भन्नुभएको छैन। केवल ईश्वरले के भन्नुभएको छ, मैले तिमीलाई पुत्रको अधिकार दिएको छु। किनभने पिताले यस्तो प्रेम गरेर पठाउनु भयो कि उहाँले आफ्नो सिँगै पुत्र हाम्रो लागि दिनुभयो। सबैलाई छ, 9 महिना पेटमा बोकेर जब जन्माउने बेलाको बच्चा हुन्छ, हर कोहीलाई यो आजको दिनमा यो एकदम, यो म इमोसनल भएर भनेको छैन, यो मैले कुनै भन्नको लागि भनेको छैन, मैले बुझेको कुरा हजुरहरूमा सेयर गर्दैछु। 9 महिनासम्म आमाले गर्भधारण गरेर एउटा घरको आउन लागेको खुसीलाई आफै भन्नुहोस् न, यहाँ कतिपय हुनुहुन्छ होला अहिले त्यो फेजमा, अथवा कोही भर्खर बच्चालाई जन्म दिनुभएको छ होला। आफूले जन्माएको बच्चा कसैले ल म तेरो बच्चालाई जिन्दगीभर पाल्छु भने दिनुहुन्छ? दिनु हुँदैन नि, होइन? तर हेर्नुहोस् त, हाम्रो पिता कति महान, एकमात्र जीवित सन्तान हाम्रा गुरु मसीह येशूलाई संसारमा पठाउनु भयो ताकि संसारको पाप पखालियोस् भनेर, संसारमा धर्म आओस् भनेर, संसारमा शान्ति छाओस् भनेर। हाम्रो पिता कति महान, त्यस्तो महान पितालाई एकचोटि सबैले। अनि सोही व्यक्ति मसीह येशूले हामीलाई ईश्वरमा जोड दिनुभयो, जो चाहिँ संसारको ज्योति बनेर आउनुभयो। त्यही अन्तरालाई लिएर हामी एउटा टुक्का हजुरहरूमा पेश गर्न चाहन्छौँ। संसारको ज्योति मसीह येशू हुन्, ईश्वरमा जोड दिने हाम्रा गुरु हुन्। सबैले संसारको ज्योति मसीह येशू हुन्, ईश्वरमा जोड दिने हाम्रा गुरु हुन्। स्वर्गका ती वचन सिंगो धन मेरो, ईश्वरभन्दा पर छैन मन मेरो। राजै हाम्रो पितालाई, हाम्रो पितालाई, हाम्रो पितालाई, हाम्रो पितालाई, हाम्रो पितालाई कोटि कोटि धन्यवाद हाम्रो पितालाई, कोटि कोटि धन्यवाद हाम्रो पितालाई। अझै उत्साहित हुनुहोस्। हामी यति बेला ईश्वरको महिमा सङ्गीतद्वारा, भजनद्वारा गरिरहेका छौँ। हाम्रो सर म्याम यति बेला काठमाडौँ हुनुहुन्छ, उहाँहरूले सुन्ने गरी गाउनुहोस् है अबको टुक्का चाहिँ। माग त पाइन्छ, खोजे भेटिन्छ, पीर चिन्ता समस्या सबै मेटिन्छ। चर्को के दिनु खै मैले मेरो ईश्वरलाई, जसले दियो खुसी जुनीभरिलाई, राजै हाम्रो पितालाई, हाम्रो पितालाई, हाम्रो पितालाई, हाम्रो पितालाई, हाम्रो पितालाई, कोटि कोटि धन्यवाद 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 पितालाई। हामीले दिन के नै सक्छौँ र यही धन्यवाद हो नि। यही धन्यवाद दिनलाई पनि कहिलेकाहीँ अल्छी लागेको भन्ने कि वास्ता नभएको भन्ने, जसले हर हमेसा हामीलाई every time, each and every second नदेखिने गरेर हामीलाई देखिने गरेको आशिष दिनुभएको छ। उहाँले सुन्ने गरी त हामीले धन्यवाद दिन सक्छौँ नि, किनभने आत्माको ईश्वर आत्मामा हुनुहुन्छ, आत्माको धन्यवाद परमात्माले सुन्नुहुन्छ। त्यसैले ईश्वरलाई फेरि पनि अनगिन्ती धन्यवाद म येशूको नाउँमा। र हरेक युगमा, हरेक समयमा, हरेक एउटा यो टाइम जोनमा ईश्वरले मान्छेहरू खटाउनु हुँदो रहेछ। त्यस्तै अहिलेको समयको हाम्रो जसले हामीलाई ईश्वरसँग जोडिदिनु भयो, हाम्रा गुरु आदरणीय सरहजुर म्याम हजुरलाई एकचोटि फेरि पनि जोरदार तालीले सम्मान गरिदिनु होला। र मैले जति पनि भजनहरू छन्, यी भजनका छुट्टै छुट्टै तात्पर्य छन्, छुट्टै छुट्टै कथा छन्। जस्तो जीवन सुम्पिए थियो, जीवन मैले सुम्पिसकेँ, अब सबै कुरा मैले ईश्वरमै छोडिसकेँ भन्ने भजन थियो। त्यस्तै अहिले यो एउटा भजन गाउँछु म परमेश्वरको नाउँमा भनेको। त्यस पछाडि जीवन सुम्पिएपछि हामी कति खुसी छौँ, अब जीवनै सुम्पिसक्यो, अब चाहिँ मैले दिन सक्ने के हो, त्यो धन्यवाद हो भनेर त्यो धन्यवादलाई भजन मार्फत गर्न खोजिरहेका छौँ। र अब म पनि रमाइसकेँ, मैले जीवन पनि सुम्पिसकेँ र यो लौ सबै मिलेर गरौँ एउटै स्वर, अब मैले गरिसकेँ, अब हामी सबैले गर्नुपर्छ भनेको भएर लौ सबै मिलेर गरौँ एउटै स्वर, यो सारा सृष्टिका मालिक परमेश्वर भनेर यो भजन यहाँसम्म आइपुगेको हो। र के भन्छ, हात मात्रै घुमेको घुमै भयो। एउटा जीवन सुम्पेको टुक्का एउटा हजुरहरूमा प्रस्तुत गर्न चाहन्छु। सयौँ ठाउँमा ईश्वर खोजी हिँडेथे म भौतारी, बल्ल भेटे जिन्दगीको बोझ बिसाउने चौतारी। सयौँ ठाउँमा ईश्वर खोजी हिँडेथे म भौतारी, बल्ल भेटे जिन्दगीको बोझ बिसाउने चौतारी। अब हर जन्म यो बाजीकै नाउँमा भो, जीवन मरण सब थोक उनकै नाउँमा भो। मेरो ईश्वर जहाँ त्यही ठाउँमा स्वर्ग हो। जीवन सुम्पिए मैले मेरो परमेश्वर पितालाई, सबै छोडिदिए मैले मेरो परमेश्वर पितालाई, सबै छोडिदिए मैले मेरो परमेश्वर पितालाई। यो भजन अघि सुरुमा पनि बजिसक्यो र जसले अघि गाउनुभयो उहाँ मेरो धेरै पहिल्यैदेखिको, हामी भावनाको हिसाबले हामी साथीभाइ जसरी बस्छौँ, तर उहाँ मेरो दाई हुनुहुन्छ, मैले पहिल्यैदेखि दाई भन्छु। हामी धेरै वर्ष हामी सहकार्य गऱ्यौँ। उहाँ भर्खर सच्चाइमा आउँदै हुनुहुन्छ, उहाँले अझै ग्रहण पनि गर्नुभएको छैन। अब यति भनेपछि ग्रहण गर्न बेर लाग्दैन होइन। उहाँ चाहिँ आफै एकदमै प्रोफेसनल म्युजिसियन हुनुहुन्छ, नेपालको एउटा लेजेन्डरी ब्यान्ड कन्दरा ब्यान्डमा हुनुहुन्छ, जसले चाहिँ देश विदेशमा अलरेडी आफ्ना कन्सर्टहरू गरेर आइसक्नु भएको छ। र उहाँले एक दिन मलाई फोन गरेर भन्नुभयो, भाइ यो भजन कस्तो राम्रो भजन बनाएको, हरेक शब्द शब्दले छुन्छ भन्नुभयो। म यति उत्साहित भएँ कि ईश्वरका सन्तानलाई त यसै पनि मन पर्थ्यो नि त, तर उहाँ हाम्रो सच्चाइभन्दा बाहिरको मान्छे हुनुहुन्थ्यो। उहाँले पनि हेर्नुभयो भनेपछि पक्कै पनि अरूले पनि मन पराएका छन् भन्ने विश्वासले अझै एनर्जी मिल्दै गयो। त्यसैले दाइलाई पनि फेरि पनि यो सच्चाइमा स्वागत छ।
अझै ईश्वरले अझै हजुरलाई पनि अगाडि बढाउनु हुनेछ भन्दै, अनि मैले अर्को एउटा वचन जोड्न चाहेको चाहिँ, मान्छे हो, मान्छेको फिलिङ्सहरू हुन्छ, खुसी पनि हुन्छौँ हामी, दुखी पनि हुन्छौँ हामी, रिस पनि उठ्छ कहिलेकाहीँ, कहिलेकाहीँ हामीले नदेखेको घमण्ड पनि गर्छौँ हामीले, सबै बेला हुन्छ त्यो। यदि कसैले हुन्छ भन्दैन भने त्यो मान्छे नै होइन, होइन? ममा पनि त्यस्तै थियो। तर अहिले एउटा वचन मैले प्र्याक्टिकल गरिरहेको छु, तिमीहरूका सहनशीलता सबैलाई थाहा होस्। यसको मतलब यो नै कि कसैले आएर चड्कन हान्छ भने फेरि होइन, त्यो यता हान्छ नि ल यता पनि हान भन्ने पनि होइन, यता हान्छ नि ल फेरि यता हान भनेर थापेर त बसिँदैन। तर व्यवहारको कुरा गर्दैछु म। कसैले तपाईँलाई डोमिनेट गरिरहेको छ, कसैले तपाईँलाई होच्याइरहेको छ, कसैले तपाईँलाई रिस गरिरहेको छ, त्यो कुराको परवाह नगर्नुहोस्। मैले यो माइकमा आएर यसै भनेको छैन, किनभने मैले अघि सुरुमै कन्फेस गरिसकेँ। किनभने मैले हजुरहरूलाई भन्नको लागि पहिला म आफै सप्रिनु पर्यो नि, अरूलाई चखाउनको लागि पहिला आफूले चाख्नु पर्यो नि, मिठो छ भने बल्ल चखाउने हो, होइन? त्यसैले तिमीहरूका सहनशीलता सबैलाई थाहा होस् भन्नुभएको छ ईश्वरले। यो हरेक शब्दहरू यति छोटा छन् तर त्यसले जीवनकालभरि काम गरिरहन्छ, त्यस्ता वचन हुन्। किनभने यी वचन हामी जन्मिएपछि आएका होइनन्, यो पृथ्वी हुनुभन्दा पहिला आएका वचन हुन्। किनभने ईश्वरले पहिला पृथ्वी बनाउनु भयो, त्यस पछाडि हामीलाई बनाउनु भयो, आदम र हब्बाको द्वारा सुरुवात गर्नुभयो। त्यो समयदेखि आजसम्म हामीले यति परिष्कृत रूप लिएर आएका छौँ। हामी त अझ यति सुविधा सम्पन्न हलमा बसेर महिमा गरिरहेका छौँ। सोच्नुहोस् त, येशू मसीहको टाइममा अथवा हाम्रो अगमवक्ताहरूको पालामा त न मोबाइल थियो, न फेसबुक थियो, न के थियो। आज मान्छेलाई फुर्सद छैन। कतिखेर चङ्गाको भिडियो टिकटकमा हालौ भइरहेछ, कतिखेर अन्य भाषा गरेको भिडियो टिकटकमा हालौ भनिरहेछन्। तपाईँलाई त एकछिन राम्रो होला, तर मान्छेले बाहिर होइन यी त बौला छन् क्या हो भन्लान् भन्ने बेर लाग्दैन। प्रार्थना गर्नुहोस्, महिमा गर्नुहोस्, ठिक छ। ईश्वरको निन्दा भए जस्तो आफूलाई लाग्दैन, तर बाहिर भइरहेको छ। किनभने सच्चाइलाई औँला ठडाउने एकजना छैनन्, दुईजना छैनन्, हजारौँ छन्। तर सच्चाइलाई बचाउने हजारौँ होइन, लाखौँ छन्। कि ती लाखौँमा हामी पर्छौँ, तपाईँ हाम्रो जिम्मेवारीभित्र पर्छ यो। त्यसैले सोसल मिडिया एक्सपोजरको लागि महिमा नगर्नुहोस्, टिकटकमा फलोवर्स बनाउनको लागि महिमा नगर्नुहोस्। मैले नि बनाउने भने त सक्थेँ, आजसम्म मैले मेरो भजनमा टिकटक बनाएको छैन। त्यसको मतलब यो नै कि फेरि म छुट्टै छु भन्न खोजेको होइन। हजुरहरूले गर्नुभएको छ, हजुरहरूले गर्नुभएको छ, यत्तिकैमा म पनि खुसी छु। फेसबुकमा लाइभ आएर महिमा हुँदैन। फेरि मैले दीपक सरलाई चाहिँ भनेको होइन है, उहाँ मेरो अति नै प्रिय मान्छे हुनुहुन्छ, मेरो एकदमै प्रिय साथी हुनुहुन्छ, उमेरले मभन्दा धेरै नै अनुभवी हुनुहुन्छ र मभन्दा हिरो पनि हुनुहुन्छ, होइन? त्यसैले दुई तिनवटा म्युजिक भिडियो पनि खेलिसक्नु भएको छ। हामीले यो टिकटक अफिसियल पर्पोजको लागि चलाएका छौँ, न कि कसैलाई देखाउनको लागि। गर्नुहोस्, महिमा गर्नुहोस्, मजाले गर्नुहोस्, घरमा बसेर गर्नुहोस्, सुसमाचार सुनाउनुहोस्, तर टिकटकमा अन्य भाषा चाहिँ नगर्नुहोस्। यो चाहिँ मेरो अर्डर होइन, यो चाहिँ मेरो रिक्वेस्ट हो। किनकि जति तपाईँले आफ्नो ईश्वरलाई फितलो बनाउँदै जानुहुन्छ, तपाईँको जीवनमा काम पनि त्यत्तिकै फितलो अथवा त्यत्तिकै धोल्लो, त्यत्तिकै सुस्ताउँदै जान्छ। जब तपाईँ ईश्वर त हाम्रो ईश्वर त बलिरहेको आगो हुनुहुन्छ क्या, जसले चाहिँ जसरी हन्नामा मकै राखेपछि एकछिनपछि त्यसले तापक्रम भेटेपछि जसरी पटपटी फुटेर फुलाको रूप लिन्छ नि, हामी त्यस्तै हौँ। तातेको फलामलाई कसैले छुन सक्दैन। ईश्वरले हामीलाई त्यत्तिको तताएर राख्नु भएको छ। त्यसै ईश्वरले हामीलाई संसारको ज्योति हौ तिमी भनेर पठाउनु भएको छैन, संसारको नुन हौ तिमी भनेर भन्नुभएको छैन। नुनको काम के हो त? स्वाद दिने। तरकारीमा विचार गर्नुहोस्, कहिलेकाहीँ पकाउनेहरूलाई धेरै थाहा हुन्छ, मलाई खासै थाहा हुँदैन। नुन तरकारीमा अलिकति कम भयो भने पनि तरकारी खल्लो हुन्छ, थपेर खान मन लाग्छ। त्यही नुन त्यही तरकारीमा एक दुई चम्चा बढी होस्, खाइ नसक्नुहुन्छ। त्यसैले नुनको काम के हो? लिमिटमा बस्नु। त्यसैले ईश्वरको सन्तान हामीलाई त्यसै नुन भन्नुभएको छैन, लिमिटमा बस मेरो सन्तान, डिसिप्लिनमा बस मेरो सन्तान। यो धार्मिकताको राज्य भन्दा पनि यो आत्मिकताको राज्य हो। त्यसैले आत्मीय बनेर बस भन्नुभएको छ ईश्वरले। बस्ने कि नबस्ने? सानो मान्छे ठुलो कुरा गरे जस्तो होला, तर ईश्वरले कति ठुलो शक्ति दिनुभएको छ हेर्नु त। म तिमीलाई हात हातै थाम्ने छु, म तिम्रो हात हातमा शक्ति दिनेछु, तिमीले भूतहरू भगाउनेछौ, तिमीले दुष्ट शैतानहरूलाई कुल्चनेछौ, तिमीले गोमनलाई कुल्चनेछौ, तिमीले गोमनलाई लतार्नेछौ, तिमीले जवान सिंहलाई लतार्नेछौ। यहाँभन्दा ठुलो शक्ति हामीलाई के चाहियो त नि? ईश्वरले भन्नुभएको छ, रातमा आउने बाण र दिनमा आउने महामारीदेखि पनि म तिमीलाई जोगाएर राख्छु भन्नुभएको छ। अनि यहाँभन्दा शक्तिशाली वचन हामीले खाने के हो र? महिमा गर्नुहोस्, दिन 24 घन्टा 7 दिन 7 रातै गर्नुहोस्। कसैको महिमामा, कसैको विश्वासप्रति हामी नाप्ने कोही पनि होइनौँ, तर यो हिसाबले गर्नुहोस् कि तपाईँको महिमा देखेर, तपाईँको विश्वास देखेर, तपाईँको ईश्वरप्रतिको समर्पण देखेर तपाईँभन्दा पछि आउने 100जनाले तपाईँलाई पछ्याउन्, न कि तपाईँको एकछिनको महिमा देखेर तपाईँलाई नै गाली गर्ने नहोस्। किनभने तपाईँलाई गाली गर्नु भनेको हाम्रो ईश्वरलाई गाली गर्नु हो। हाम्रो ईश्वरलाई गाली गर्नु भनेको कतै न कतै हाम्रो चित्त त दुख्छ नि, होइन? त्यसैले वचनद्वारै चल्नुहोस्। म पनि अझै प्रयास गर्नेछु। मैले जसरी अघि कन्फेस गरेँ त्यस्तै हुनुहोस्। यसको मतलब यो नै कि भोलिबाट सबैलाई यसरी नै गर्नुपर्छ भन्न खोजेको होइन। कहीँ न कहीँ मान्छेमा घमण्ड हुन्छ, तर त्यो घमण्डलाई बिस्तारै, किनभने ईश्वरले भन्नुभएको छ, म तिम्रो हरेक नराम्रा नराम्रा पक्षहरूलाई, कमजोरीहरूलाई छिमोल्दै जानेछु, छिमोल्दै जानेछु भन्नुभएको छ नि। त्यही भएर मलाई यो वचन पनि असाध्यै मनपर्छ। तिमीहरू ममा रहिरह्यौ र मेरा कुराहरू तिमीहरूमा रहिरह्यो भने, भन्न खोज्नुभएको, तिमीहरू जुन दिनदेखि मलाई ग्रहण गरेछौ र जबसम्म म छु भनेर ममा बस्छौ र मेरा कुराहरू भनेको ईश्वरका कुराहरू, ईश्वरका वचन, ईश्वरका भजन, ईश्वरका वाणीहरू जबसम्म तिमीमा रहन्छ, तिमीले जे माग्छौ, तिमीले जे इच्छा गर्छौ त्यो तिम्रो लागि पुरा हुनेछ र पुरा गर्नेवाला म छु, मेरो सन्तान भनेर ईश्वरले हामीलाई भन्नुभएको छ। त्यसैले हरेक कुरामा आशिष छ। आजभोलि त साँच्चै हो, मैले यो ढाँटेको होइन र मैले आफूलाई स्ट्रङ छु भन्न खोजेको पनि होइन, यो हरेकलाई भएको छ। आजबाट भन्दा 15 वर्ष पुरानो लिडरहरू पनि यहीँ हुनुहुन्छ, आजभन्दा धेरै पहिलाबाट आउनुभएको जनहरू पनि यहीँ हुनुहुन्छ होला, कोही आज मात्र आउने पनि हुनुहुन्छ होला। हजुरहरूले याद गर्नुभएको छ, एउटा जमिनमा सानसानो रुख लगेर रोप्नुहोस्, त्यहाँ आएर एउटा चरा बसोस् त, त्यो कि बस्नै मिल्दैन, बस्यो भने त्यसले त्यो बिरुवै भत्काएर जान्छ। तर त्यही बिरुवाले जब 5-6 वर्ष, 6-7 वर्ष, 10-12 वर्ष भएपछि जब एउटा ठुलो विशाल रुखको रूप लिन्छ नि, त्यसमा हजारवटा चरा आएर बसे पनि केही हुँदैन। मैले भन्न खोजेको के छ भने, तपाईँले ईश्वर चिन्ने दिनमा तपाईँलाई एउटा समस्याले पनि सही तरिकाले समायो होला के, सही तरिकाले सतायो होला तपाईँको दिमागले भन्दा पनि, किनभने त्यति बेला हामी खासै भिजेका हुँदैनौँ, काम गरेन होला। तर तपाईँ त्यही सच्चाइमा, म पनि त्यो स्वयं प्र्याक्टिकल गरेको मान्छे हो। अहिले मैले ईश्वर चिनेको 8-10 वर्ष हुन लागिसक्यो। पहिला मलाई पनि त्यस्तै लाग्थ्यो, एउटा समस्या आउँदा ल अब सिद्धियो, सबै सकियो भन्ने जस्तो लाग्थ्यो। आज 100वटा समस्या आउँदा पनि केही हुँदैन, किनभने आज ईश्वरले मलाई त्यो विशाल रुखको रूप दिनुभएको छ। तपाईँहरूलाई पनि पक्कै त्यही रुखको रूप दिनुभएको छ भन्दै समयको कम छ। अब भने जाँदा जाँदै अहिले हजुरहरूले निकै मन पराइदिनु भएको भजन छ। यो भजन हजुरहरूमा आज प्रस्तुत गरेर यहाँबाट बिदा हुने जमर्को गरेका छौँ। र आफैले बनाउँदै जाँदा त्यति बेला सिम्पल लागिरहेको थियो यो टुक्का, मलाई पनि पछि चाहिँ असाध्यै छोयो। चट्टानैमाथि घर पर्छ मेरो, भत्किन्न केही गरी, सहायता गर्ने पिता छन् मेरा, लत्रिन्न केही गरी। यति सिम्पल वर्ड्स छ, तर हेर्नु न, जबकि मलाई थाम्ने नै मेरो ईश्वर हुनुहुन्छ भने मलाई के को लागि डराउनु छ त नि? हामी घर बलियो बनाउनको लागि हाम्रो फाउन्डेसन कतिको बलियो बनाउनुपर्छ भनेर हामीले भएभरको सिमेन्ट, मसला, बालुवा, गिटी, रडहरू हालेर कति बलियो बनाउन खोजेका हुन्छौँ, तर त्यसको भर के हुन्छ? माटो हुन्छ नि, होइन? हामीलाई त ईश्वरले भन्नुभएको छ, तिमीहरू त मेरो, मैले त तिमीहरूलाई चट्टान स्वरूप खडा गरेको छु, चट्टानमाथि घर बनाऊ भन्नुभएको छ। त्यसैले चट्टानैमाथि घर पर्छ मेरो, भत्किन्न केही गरी। चट्टानैमाथि घर पर्छ मेरो, भत्किन्न केही गरी।
सहायता गर्ने पिता छन् मेरा, लत्रिन्न केही गरी हो भत्किन्न केही गरी। लौ सबै मिलेर गरौँ एउटै स्वर, लौ सबै मिलेर गरौँ एउटै स्वर, यो सारा सृष्टिका मालिक परमेश्वर, यो सारा सृष्टिका मालिक परमेश्वर। त्यसै गरी ईश्वरले भन्नुभएको छ, आकाशबाट बर्सिएको वृष्टि, आकाशबाट बर्सिएको पानी जसरी जमिनमा परिसकेपछि फर्केर जाँदैन, मेरा वचन बाणी पनि त्यस्तै हुन् मेरा सन्तान। तिम्रो जीवनमा आएपछि त्यसले काम गरेरै छोड्छ, आज नगर्ला भोलि नगर्ला, तर एक दिन अवश्य गरेर छोड्छ है मेरो सन्तान भन्नुभएको छ नि। अनि त्यो काम भइसकेपछि के हुन्छ, हामी त खुसी हुन्छौँ, तर हामीभन्दा बाहिर पनि खुसी हुन्छन्। किनभने ईश्वरले भन्नुभएको छ, जङ्गलमा भएका रुखहरूलाई हेर, बिरुवालाई हेर, जङ्गलमा भएका चराचुरुङ्गीलाई हेर, त्यसलाई केले धानेको छ होला? ईश्वरले नै हो नि। त्यस्तै वचनमा भनिएको छ, तिमीहरूले पाएका उद्धार देखेर, तिमीहरूले पाएका सुख शान्ति देखेर जङ्गलका रुखहरू पनि नाच्नेछन् है एक दिन भन्नुभएको छ नि। त्यही वचनलाई लिएर देखिन्नन् ईश्वर, देखिन्नन् येशू, आत्मामै बाँच्ने छन्। देखिन्नन् ईश्वर, देखिन्नन् येशू, आत्मामै बाँच्ने छन्। हामीले पाएको उद्धार देखेर, हामीले पाएको उद्धार देखेर सब डाँडा नाच्ने छन्, हो आत्मामै बाँच्ने छन्। लौ सबै मिलेर गरौँ एउटै स्वर, लौ सबै मिलेर गरौँ एउटै स्वर, यो सारा सृष्टिका मालिक परमेश्वर, यो सारा सृष्टिका मालिक परमेश्वर। त्यस्तै हामी दिनौँ दिन सुन्छौँ, सायद संसारमा एउटा कुरा याद गर्नुहोला, अस्ति दीपक सर हाम्रो पनि कुरा भएको थियो र उहाँहरूको घरमा पनि कुरा हुन्छ अरे। दीपक सरले दाइ भाउजूलाई भन्नुहुन्छ अरे, दाइ भाउजू तपाईँ छिटै मर्नुहुन्न भन्नुहुन्छ अरे क्या। किनभने बिहान उठ्दा पनि टिकटकमा ईश्वरलाई धन्यवाद, प्रकाश सर र सुशीला म्यामलाई धन्यवाद भन्नुहुन्छ अरे एभ्री टाइम। किनभने नेपालमा हुँदाखेरि नेपालकाले, अनि हामी सुतिसकेपछि बाहिर अमेरिका, कतारदेखि साउदीदेखि विभिन्न देशहरूबाट पनि एभ्री टाइम लाइभमा प्रकाश सर सुशीला म्यामलाई धन्यवाद भन्नुहुन्छ अरे। हामीले पनि भनिरहेका छौँ। अनि मैले सोचेँ धन्यवाद त यसै पनि भनिएको छ, दुई चार शब्द आफ्नो अगुवाको लागि पनि लेख्न पाए कस्तो हुन्थ्यो होला भनेर यो मलाई ईश्वरले हालिदिनु भयो। र अहिले त्यो लाइन पनि हजुरहरूले धेरैले गाउनुहुन्छ र मलाई पनि हजुरहरूमा आज एकचोटि गाउन मन लाग्यो। अगुवा मेरा आँखाका नानी गर्दै जाउनको काम, अगुवा मेरा आँखाका नानी गर्दै जाउनको काम। ईश्वर चिनायो, सबैले ईश्वर चिनायो फेरि नि हामीलाई, अमर होस् तिम्रो नाम, अमर होस् तिम्रो। लौ सबै मिलेर गरौँ एउटै स्वर, लौ सबै मिलेर गरौँ एउटै स्वर, यो सारा सृष्टिका मालिक परमेश्वर, यो सारा सृष्टिका मालिक परमेश्वर। र जाँदा जाँदै आज हामीले विभिन्न ठाउँमा सच्चाइहरू बढ्दै पनि गएको देखेका छौँ, विभिन्न ठाउँमा सच्चाइबाट छुटिएर गएका पनि देखेका छौँ। अगुवाले लिडरलाई नमान्ने, लिडरले अगुवालाई नमान्ने, लिडरले जनहरूलाई चेप्ने, लिडरले जनहरूलाई हेप्ने, यो कुराहरू देखिरहेका छौँ नि हामीले, होइन? तर यो देखिरहेर यो निरन्तरता पाउनु हुँदैन है, किनभने तपाईँ हाम्रो एकतामै बल छ क्या। जब एउटा सिङ्का हुन्छ त्यो सिङ्कालाई इजिली भाँच्न मिल्छ, तर त्यही सिङ्का जब त्यसले कुचोको रूप लिन्छ अथवा त्यसले जब मुठोको रूप लिन्छ त्यसलाई भाँच्न धेरै गाह्रो पर्छ। त्यस्तै तपाईँ हामी एक्लै भयो भने जो कोले पनि ललकार्न सक्छ, तर तपाईँ हामी एकतामा बाँधियौँ भने नि सानातिना झिना मसिना कुराहरूले हामीलाई फरक पार्दैन भन्दै र हाम्रो यो महिमा त निरन्तर चलिरहन्छ, किनभने ईश्वरले हामीलाई भन्नुभएको छ, मेरो सन्तान वल्लो छेउदेखि पल्लो छेउसम्म जाऊ है, मेरो महिमा गर्दै जाऊ है, राज्य बढाउँदै जाऊ है भनेर भन्नुभएको छ। त्यही दुईटा शब्दलाई लिएर यो जाँदा जाँदै एक मन एक चित्त एक ढिका बनी तिम्रै काम गर्न पाम। एक मन एक चित्त एक ढिका बनी तिम्रै काम गर्न पाम। वल्लो छेउदेखि पल्लो छेउसम्म, वल्लो छेउदेखि पल्लो छेउसम्म तिम्रै नाम छर्न पाम, हो तिम्रै नाम छर्न पाम। हो कि होइन? लौ सबै मिलेर गरौँ एउटै स्वर, लौ सबै मिलेर गरौँ एउटै स्वर, यो सारा सृष्टिका मालिक परमेश्वर, यो सारा सृष्टिका मालिक परमेश्वर। सबैले गाउनुहोस् है। लौ सबै मिलेर गरौँ एउटै स्वर, यो सारा सृष्टिका मालिक परमेश्वर, यो सारा सृष्टिका मालिक परमेश्वर, यो सारा सृष्टिका मालिक परमेश्वर, यो सारा सृष्टिका मालिक परमेश्वर। हृदयदेखि धन्यवाद गर्न चाहन्छु हजुरहरू सम्पूर्णलाई। यिनै भजनद्वारा, यिनै ईश्वरका वाणी अनि वचनद्वारा आज मात्र आउनुभएकाहरूलाई पनि ईश्वरले चुनेरै ल्याउनु भएको हो र जति पनि यहाँ हुनुहुन्छ हजुरहरूले पनि ईश्वरको काम गर्नुहुन्छ भनेर ईश्वरले यहाँसम्म राखिराख्नु भएको छ। यिनै भजनद्वारा, यिनै वचनद्वारा हामी सबैको जीवनमा आगामी दिनमा ईश्वरले अझै ठुला ठुला कार्यहरू गरेर देखाइसक्नुभयो र हजुरले मागेका कुराहरू ईश्वरले पुरा गरिसक्नुभयो भन्दै र सबैभन्दा यो भजनलाई अति नै मिठो बनाइदिनु हुने सम्पूर्ण सच्चाइ केन्द्र नेपालका म्युजिकल ब्यान्डलाई एकचोटि जोरदार ताली बजाइदिनु होला भन्दै आजको यस महिमामा ईश्वरले धेरै पछि उठाउनुभयो र सम्पूर्ण कार्यक्रम प्रस्तोता, क्यामेरा पर्सनज्यूहरू लगायत सम्पूर्ण ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालका एन्टायर टिमलाई म केद्रिय लिडर रञ्जन गायक हार्दिक हार्दिक आभार प्रकट गर्दै यहाँबाट बिदा हुन चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद म श्री येशूको नाउँमा, आमेन।
यस जगतकै मालिक परमपिता परमेश्वर हजुरलाई हृदयदेखि करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाममा। र हामी सबैलाई आज सत्यताको बाटो हिँड्न सिकाउनु हुने हाम्रो आदरणीय सर हजुर, म्याम हजुर हाम्रो पासमा नभए पनि महिमाकै निम्ति हुनुहुन्छ। उहाँहरूलाई टाढै भए नि शिर झुकाई नमस्कार भन्न चाहन्छु। त पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। र हाम्रो केद्रिय लिडर सम्पूर्ण अग्रजहरूलाई पनि म शिर झुकाई नमस्कार भन्न चाहन्छु। त सम्पूर्ण आत्मीयजन सत्यताको ईश्वरलाई जान्न आउनुभएको छ, बुझ्न आउनुभएको छ, सम्पूर्णलाई म शिर झुकाई नमस्कार भन्न चाहन्छु। त पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। वचनकै समय भइरहेको छ। वचन त हरेकको मुखबाट हामीले सुनिसकेका छौँ। हाम्रो रञ्जन सर हजुरबाट नि कति उत्साहितका वचन र कति उत्साहितका भजन हामीले सम्पूर्णले सुनिसकेका छौँ। जे सुन्छौँ त्यसमा ध्यान देऊ भन्नुभयो हाम्रो पिता परमेश्वरले। त्यो सुनेको कुरालाई हामीले मनन गरिरहेका छौँ, आत्मामा सजाइरहेका छौँ, त आत्मामा लिइरहेका छौँ। त्यो शैतान आत्मा भागिरहेको छ। यो सम्पूर्णले विश्वास गर्नुहोला। त पितालाई यसको निम्ति जोरदार तालीले सम्मान गरौँ। त पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा।
त हामीले सम्पूर्णको मुख भएर आज गवाई पनि सुनिसकेका छौँ, जो गवाई पिताबाट आएको थियो, कुनै मानिसले टिठाएर दिनुभएको थिएन। जो परमेश्वर पितालाई चिनेर हरेकले गवाई पाउनुभएको छ। त्यो गवाई सुनेर उहाँको जीवनमा भयो भने मेरो जीवनमा नि हुन्छ पिता, उहाँहरूको जीवनमा गर्ने पिताले मेरो जीवनमा गर्नुहुन्न र भनेर हामीले पक्का हृदयले विश्वास गर्छौँ। त हामीहरूको नबनेको काम पनि येशू मसीहमा परमेश्वरद्वारा बनिसक्यो। त पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। जो हामी संसारमा थियौँ, ईश्वर को हुनुहुन्छ कसरी माग्ने हामीले जानेका थिएनौँ। जो आज रोमी 10:9 अङ्गीकार गऱ्यौँ त परमात्मालाई जान्यौँ, परमेश्वरलाई चिन्यौँ। एक पिता यस जगतलाई बनाउनु हुने, यस ब्रह्माण्ड रच्नुहुने परमपिता परमेश्वर हामी सबको मालिक हुनुहुन्छ भनेर हामीले मनले मनन गऱ्यौँ। त हामीले संसारमा नपाएको कुरा, संसारले दिन नसकेको कुरा, जो पढेर डाक्टर हुनुहुन्थ्यो उहाँले पनि गर्न नसक्ने चिन्ह र चमत्कार आज विश्वास गर्नेहरूको निम्ति परमेश्वर पिताले तयार गर्नुभएको छ। परमेश्वर पितालाई यसको लागि पनि जोरदार तालीले सम्मान गरौँ। त पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। जो हामी सुनिरहेका छौँ, सुनेको कुरालाई विश्वास गर्छौँ। जो मैले पनि यो परमेश्वरको आत्मा भएर वचन बोलिरहेको छु, जुन वचन मैले प्र्याक्टिकल गरिनँ भने, मैले मनन गरिनँ भने यो वचनद्वारा मैले उद्धार पाउँदिनँ। जो सुन्नुहुन्छ, मन बढाउनुहुन्छ, त जसले विश्वास गर्छ उसले पाउँछ, जसले खोज्छ उसले भेटाउँछ, त जसले ढकढकाउँछ त उसको निम्ति ढोका उघारिनेछ भनेर वचनमा बताइएको छ। जुन आत्माले, जुन मनले माग्छौँ, जुन आत्माले त विश्वास गर्छौँ, जुन नापले दिन्छौँ त त्यही नापले पाउँछौँ भन्ने वचन पनि छ। त्यस वचनलाई एकदमै हामीले विश्वास गर्छौँ। त यस वचनबाट संसारमा नपाएका खुसी, संसारले दिन नसकेको चिन्ह र चमत्कार हाम्रो एकमात्र परमेश्वर पिताले दिनुभएको छ। यस मार्ग खडा गराइदिनु भयो र यस मार्गमा हरेकलाई जोडिदिनु भयो। हाम्रो आदरणीय सर हजुर, म्याम हजुरलाई फेरि पनि शिर झुकाई नमस्कार गर्न चाहन्छु। त पितालाई धन्यवाद गर्छु। त म मसीह येशूको नाममा हाम्रो सोच सानो हुन्छ, त परमेश्वरको सोच ठुलो हुन्छ र आकाश र जमिनको फरक हुन्छ। त परमेश्वरले मलाई पनि एउटा गवाही दिनुभएको छ। त मेरो छोरा जो अहिले एसी दिइरहेको छ, त्यो मेरो बाबुको पढाइमा लकडाउनदेखि थोरै पढाइमा एकदमै खडबडी भएको थियो, एकदमै कम कम मार्क्स आउने, पढाइमा अलि लोसो हुँदै गएको थियो। त पितामा भरोसा गऱ्यौँ, त पितामा विश्वास गऱ्यौँ। पिता उसलाई एकदमै तेज बुद्धि हालिदिनु पिता, पढाइमा एकदमै मन लाग्ने गराइदिनु पिता भनेर मागे। त जुन अहिले एसी दिने बेलामा उसले सोचेको भन्दा पनि मार्क्स ल्याएर पास गर्ने योग्यको पिताले बनाउनु भयो। त यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। त उसले सोचेको पनि थिएन, ए ल्याउँछु भनेर सोचेको पनि थिएन, बीसम्म आउँछ होला कि त हाम्रो सोच सानो हुन्छ। त पितामा राख्यौँ हामीले यो समस्या, त पिताको आत्मा भएर म्यामले चङ्गाइ गराइदिनु भयो, त आदर सम्मान छुट्यायौँ। त पिताले आज ए ल्याएर पास गर्ने योग्यको येशू मसीहमा बनाउनु भयो। त पितालाई यसको लागि नै करोड करोड धन्यवाद गर्छु। त येशू मसीहको नाममा जो हाम्रो गुरु मसीह येशू जो साँझको समयमा हिँडिरहँदा जो झपक्कै परेको एउटा रुख दिनुभयो, रुख देख्नुभयो बाटो हिँड्दै गर्दा, त येशू मसीहलाई भोकाएर हिँडिरहेको बेलामा झपक्क परेर बसेको भइरहेको एउटा रुखको आडामा पुग्नु भयो। त्यो रुखमा फल थिएन। त गुरु येशू मसीहले मनैबाट विश्वासको साथ भन्नुभयो, यो रुखको जरै पाई सुकिजा भनेर एकदमै हकार्नु भएको थियो। भोलिपल्ट त्यही बाटो हुँदै आउँदाखेरि त्यो रुख सर्लक्कै जरैदेखि सुकेको थियो। त यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु। त येशू मसीहको नाममा जो शैतान आत्माले गाँजेर हामीलाई जो हाम्रो आत्मामा रुख बनाएर समस्याको रुख खडा गरेको छ, त्यस रुखलाई आज येशू मसीह भएर माग्नुहोस्। त येशू मसीहको नाममा यो समस्याको रुख जरै पाई निस्केर सुकिजा भन्नु, त येशू मसीहमा सुकिजानेछ। त यस्तो विश्वास गर्नुहोस्। त जस्तो विश्वास गर्छौँ त्यस्तै पाउँछौँ। त पितालाई यसको निम्ति नै करोड करोड धन्यवाद गर्छु। त येशू मसीहको नाममा त वचनमा बताइएको छ, तिमीहरू निरुत्साहित नहौ, तिमीहरू ममा छौ त ममा भरोसा गर, तिमी निरुत्साहित नहौ, डरको आत्मा तिमीमा छैन। जुन दिन तिमीहरूले रोमी 10:9 अङ्गीकार गर्यौ, जुन संसारको कुरालाई त्याग्यौ, जो संसारका कुराहरूलाई फ्याँक्यौ, पुरानो आत्मा पुरानो मन त्यो जो पनि संसारमा गरेको विश्वासलाई त्यागेर आज ममा भरोसा गर्यौ, त तिमीलाई संसारले दिन नसकेको चिन्ह र चमत्कार म दिन्छु भन्ने पिता हामीले पाएका छौँ। हामी डराउँदैनौँ। जो हामी ग्रहण गरेको दिनबाट हामी संसारको मनुष्य होइनौँ, जो हामी पितामा बलियो छौँ, पितामा हामी सब कुरा गर्न सक्छौँ भनेर मन बनाउँछौँ, त्यो एकदमै सँग्याउँछौँ। जो समस्या आउँछ त येशू मसीहको नाममा हटिजा, म हिजोको जस्तो मनुष्य होइन, आज पिताले चुन्नुभएको सर्वश्रेष्ठ सन्तान हौँ भनेर विश्वास गर्छौँ। त्यो समस्यालाई हकार्छौँ, त एक क्षणभरमै मसीहमा दूर बनाउने हुनुहुन्छ। यस्तो पितालाई हामीले जानेको, यस्तो पितालाई चिनेको, यस्तो पितालाई चिनेर जानेर पनि समस्यामा नपरौँ, एकदमै ईश्वरमा बढ्दै जाउँ। जुन दिन हामीले ईश्वरलाई चिन्यौँ, सम्पूर्णलाई जुन समस्याले आएको थियौँ त्यो समस्या ठिक नभए नि एउटा न एउटा चिन्ह र चमत्कार परमेश्वरले दिनुभएको छ। त्यो चिन्ह र चमत्कार पिताबाट पाएको आशिष यो पायो भने अर्को नि अरू नि पाउँछौँ, नबनेको पनि बन्छ भन्ने विश्वास र भरोसा गर्छौँ, त नबनेको काम पनि बन्नेछ। यसको निम्ति नै पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। जो हामीले बनाएको यो भवन उदाहरणको लागि जो हामीले यो भवन बनाएको छौँ, जुन ठेकदारले बनाउनु भएको छ, कहाँ टुटेको छ, कहाँ भत्केको छ, कहाँ गलेको छ, कहाँ बिग्रिएको छ, कहाँ पानी चुहिएको छ, फेरि उहाँले रिपेयरिङ गर्न सक्नुहुन्छ, फेरि नयाँ बनाउन सक्छौँ। हामी मानिस भएर त परमपिता परमेश्वरद्वारा हामी सिर्जित, जो परमेश्वरको हातका सिप हौँ हामी। कहाँ टुटेको छ, कहाँ गलेको छ, कहाँ भत्किएको छ, कहाँ कमजोरी भएको छ आफ्नो सन्तान, त्यो सबै जान्ने पिता हामीसँगै हुनुहुन्छ। त पितालाई यसको निम्ति नै जोरदार तालीले सम्मान गर्नुहोला। त पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। त यसरी नै विश्वास गरौँ, समय त कम छ, त पितालाई धन्यवाद। हरेकको मुखबाट हामीले गवाई सुन्यौँ, जो गवाई थिए परमेश्वरमा विश्वास गरेर संसारको मानिसले भन्ने गर्छ तिमीहरूको पिता यति खिसाएर बोल्नु गर्ने हुन्छ, त्यही तिमीहरूको पितासँग माग, पैसा छैन भने तिमीहरूको पितासँग माग, तिमीहरूको पिताले उतिखेरै फुत्त झारिदिनुहुन्छ भनेर यसरी खिसाएर बोल्नुहुन्छ। त्यही भएर कुन शब्द बोल्दा ठिक हुन्छ संसारको अगाडि, कुन शब्द बोल्दा ठिक हुन्न, पिताले दिनुहुन्छ तर उहाँहरूले बुझ्नुहुन्न, हामीले मात्रै बुझेका छौँ, जानेका छौँ। त पितामा हरेक कुराको समस्या बिसाउँछौँ, त पिताले पनि ल्याएर दिने त होइन, पिता पता नै कोदर मिलाउनुहुन्छ, कसरी मिलाउनुहुन्छ। अघि भर्खरै पनि हामीले एकजना सरको गवाई सुन्यौँ कि उहाँको समस्या थियो, ऋणको समस्या थियो, जी ऋणमा पर्नु भएको थियो, ऋणको चपेटाबाट उठ्न सक्नु भएको थिएन। जो मानिसलाई भन्नुभएको थियो र पनि त्यो समस्याको समाधान भएको थिएन। जो परमेश्वरमा बिसाउनु भयो, उहाँले परमेश्वरमा माग्नुभयो, परमेश्वरले दिनुहुन्छ, त परमेश्वरबाट आएको मान्छे हो उहाँ भनेर विश्वास गर्नुभयो, परमेश्वरमा भरोसा गर्नुभयो, परमेश्वरमा राखेको आशा टुट्दैन भन्ने विश्वास गर्नुभयो। त उहाँको कति समयदेखि नबिकेको घर बिकेर एकदमै व्यवहार मिलाउने यज्ञको पनि पिताले बनाउनु भयो। यसको निम्ति नै परमेश्वर पितालाई जोरदार तालीले सम्मान गरौँ। त पिताले यसरी मिलाउनुहुन्छ। त पितामा सबै कुरा बिसाउँछौँ, त पिता हुनुहुन्छ, भरोसा गर्छौँ, हरेक गर्नेवाला पिता हुनुहुन्छ। चिन्तामा पर्दैनौँ, हामी सोचाइमा पर्दैनौँ। पिता हुनुहुन्छ, भोलिको दिनमा व्यवहार मिलाउने पनि पिता हुनुहुन्छ, हरेक मार्ग खोल्ने पिता हुनुहुन्छ। आज दुःखमा छौँ, कष्टमा छौँ, त भोलिको दिन पनि पिताले मिलाउनु हुनेछ। त पितामा भरोसा गर्छौँ, त एकदमै नबनेको काम बन्नेछ, आय स्रोतको मार्गहरू पनि खोल्नेछ। त हामीहरूको घरमा एकदमै झैझगडा कलह छ भने पनि एकदमै पिताले मिलाउनु हुनेछ, त एकदमै आशिषित बनाउनु हुनेछ। हामी सब कुरामा पितामा छोडिदिन्छौँ, त पिताले येशू मसीहमा सहजै स्वीकार्ने र एकदमै आनन्द र खुसी दिनुहुनेछ। यसको निम्ति नै पितालाई करोड करोड धन्यवाद गर्छु। त येशू मसीहको नाममा पिताले वचनमा भन्नुभएको छ, तिमीहरूले पिठो मुछ्ने आरीमा नै आशिष पाउनेछौ। माग मेरो सन्तान, म छु, तिमीहरूकै साथमा छु, तिमीहरूसँगै छु। तिमीले मन कति नबढाइकन माग, म छु भन्ने विश्वास गर। त विश्वासको द्वारा तिमीहरूले जीवन पाउनेछौ। त्यो जो भित्र पस्दा पनि आशिष पाउनेछौ, बाहिर निस्किँदा पनि आशिष पाउनेछौ। त तिमीहरूले हरेक क्षेत्रमा आशिष, तिमीहरूले खेतीबाली लाउनेछौ, त्यसमा पनि मैले बढाएर दिनेछु। बढाउने पिता हामीसँगै हुनुहुन्छ।
हामीले गरेको आदर सम्मान पनि एकदमै हामीले माग्दछौँ, पिता यो कामको लागि मैले गरेको छु, अझै बढाएर गर्नुहोस् भन्दाखेरि हामीले पाइरहेका छौँ। जो आत्माले गर्छौँ पिताले दिनुहुन्छ। त पितामा गऱ्यौँ भने खेर जान्न भनेर रोप्छौँ, त एक रोप्यो भने हजार फल्ने यज्ञको बनाउनु हुनेछ परमात्माले। यसको निम्ति नै परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। जो हामीले खेतीबाली लगाउँछौँ त खेतीबाली लगाउँदाखेरि जो मकैभन्दा पहिला झार आउँछ, गन्धे झार, त अनेक किसिमको झारहरू आउँछ। त्यो हामीले झार आयो भनेर त्यो मकैलाई अस्तै नगर्ने गर्दैनौँ, किनकि त्यो झारहरूलाई गोडमेल गर्छौँ। त्यो यो झारलाई गोडमेल गर्यो भने, खनजोत गर्यो भने फल फलाउने यज्ञको त्यो फल के अरे बिरुवाले फल फलाउने यज्ञको हुन्छ भनेर विश्वासको साथ हामीले त्यो झारलाई पन्छाउँछौँ। त पिताले त्यसमा आशिष दिनुहुनेछ, त्यही त्यो फल फल्ने यज्ञको र हामीले त्यो खाने यज्ञको बनाउनुहुन्छ। पिताले भकारी भर्ने यज्ञको बनाउनुहुन्छ। त्यस्तै हामी ईश्वरमा आएपछि समस्या नआउने होइन, त हामी फेरि समस्या आउँछ, फेरि पितामा जोइन हुन्छौँ, पितामा एकदमै उत्साहित हुन्छौँ, पितामा एकदमै अन्य भाषामा बढ्छौँ, वचनमा बढ्छौँ, धैर्यतामा गर्छौँ। त जो अन्य भाषा गर्छौँ त्यो अन्य भाषाले हाम्रो विश्वासमा बढाउँछ, धैर्य उत्पन्न गराउँछ। त पिताले फेरि हामीलाई नयाँ गरी जन्माउनुहुन्छ, त पिताले फेरि हामीलाई उच्च स्थानमा राख्नुहुन्छ। त्यो समस्याबाट जुरुक्कै उठ्छौँ, त पितालाई फेरि हामीले देख्छौँ। त्योद्वारा हामीले ठुला ठुला गवाईहरू पाउँछौँ। त ठुला ठुला गवाई दिनुहोस् पिता भनेर माग्छौँ हामीले। त्यो ठुलो गवाई पाउनलाई हामीलाई समस्या पनि आउँछ। त्यस्तो समस्यामा पनि हामी धैर्य हुन्छौँ, त पितालाई देख्छौँ, त पितालाई जान्छौँ। हरेक समस्या पितामा छोडिदिन्छौँ, हामी धैर्य हुन्छौँ। हामी केही नजानेको जस्तो जब हामी परमेश्वरमा जुट्छौँ त हामी आफै जान्ने हुँदैनौँ, त पितामा छोडिदिन्छौँ। जान्ने होला, गर्ने होला पिता हुनुहुन्छ। जो हामीमा आएको समस्या हामीले चिन्ता गरेर के एक सेकेन्ड पिताले वचनमा नि भन्नुभएको छ कि तिमीहरूले एक सेकेन्ड आयु थप्न सक्छौ, तिमीले चिन्ता गरेर एक दिन सक्दैनौ भने किन चिन्ता गर्छौ? जो गर्ने होला म छु, मेरो पासमा छोडिदेऊ, तिमी ढुक्क भौ, त पितामा आनन्द गर, तिमीलाई फेरि मैले नयाँ जीवन दिन्छु भन्नुहुने पिता हामीसँगै हुनुहुन्छ। त पितालाई एकदमै हृदयदेखि करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। त समस्या आउँछ, त मलाई पनि एक हप्ता दुई हप्ता अगाडि एकदमै यो मेरो दाहिने खुट्टै चलेको थिएन, मलाई टोइलेट जान नि एकदमै गाह्रो भएको थियो। म एक दिन यहाँ बस्न नसकेर म बाहिर कुर्सीमा बसेको थिएँ। त्यो समस्या शैतानले मेरो घटी कमी हेरेर त्यो शैतानले नै मलाई समस्या हालिदिएको थियो। मैले फेरि मन बनाएँ, यो गवाईको लागि हो, पिताले गर्नुहुन्छ भने विश्वास गरेँ, भरोसा गरेँ, म्यामको हातबाट चङ्गाइ गरेँ, त पितामा छोडिदिएँ। मैले चिन्ता गरिनँ, मैले त्यस समस्यालाई हेरिनँ। पिताले फेरि मलाई एकदमै त्यो सिँढी पनि उक्लिन नसक्ने, सिँढी उक्लिन नि म एकदमै आँसु नै चुहिएको थियो, त्यस्तो गाह्रो बनाएको थियो शैतानले। त्यो समस्यालाई हेरिनँ मैले, पिताले जस्ताको तस्तै 4-5 दिनमा बनाउनु भयो। यो बनाउनु हुने पितालाई हृदयदेखि करोड करोड धन्यवाद गर्छु। त येशू मसीहको नाममा सम्पूर्णले विश्वास गर्नु, भरोसा गर्नु, संसारको मानिसलाई होइन, कुनै लिडरलाई होइन, कुनै अगुवालाई होइन, हाम्रो एकमात्रै परमेश्वर पितालाई भरोसा गर्नु। जो हामी संसारको मानिसलाई विश्वास गरेथ्यौँ, जब हामीलाई समस्या आउँछ संसारको मानिसलाई सुनाउँछौँ त परमेश्वरमा चङ्गाइ गर्छौँ, त चङ्गाइ लाग्दैन। जब हामीलाई समस्या आउँछौँ झट्ट हामीले ईश्वरलाई सम्झिन्छौँ, ईश्वरलाई देख्छौँ, ईश्वरले गर्नुभएको कामलाई एकदमै मनन गर्छौँ, त पितामा फेरि नजिक हुन्छौँ, अन्य भाषामा बढ्छौँ, विश्वासमा बढ्छौँ, वचनमा बढ्छौँ। त संसारको कुरा सुन्छौँ त धोकामा परिन्छ, त पिताको कुरा सुन्छौँ, पितामा बढ्छौँ, त पिताले जीवन दिनुहुनेछ। त पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। त समस्या त आउँछ, फेरि हामी ईश्वरमा जोड्यौँ त पिताले फेरि हामीलाई नयाँ गरी गवाई, नयाँ नयाँ गवाई दिनुहुनेछ। त पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। त समय कमै छ, त आजको लागि वचन यति नै। वचनलाई एकदमै यसै वचनद्वारा सम्पूर्णको जो समस्या पीर चिन्तामा परेर आउनुभएको छ त त्यो समस्यालाई येशू मसीहको नाममा यसै वचनद्वारा मलाई पनि पिताले आशिष दिइसक्नुभयो। त पितालाई हृदयदेखि करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा।